के तपाईँको पैसा डुबेको छ त वा सङ्कटग्रस्त वा समस्याग्रस्त सहकारीमा फसेको छ? तपाईँले महानगरपालिकामा उजुरी गर्नुभएको छ, गुनासो राख्नु भएको छ भने पक्कै पनि तपाईँको त्यस्तो रकम उठ्न सक्छ। महानगरपालिकाले सुरुवात गरेको रकम फिर्तासँग सन्दर्भित प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौं महानगरपालिकाको सहकारी विभागले सहकारीका पीडित बचतकर्तालाई रकम फिर्ता गर्ने प्रक्रिया सुरु गरेको छ। पछिल्लो समय विभिन्न सहकारी संस्थाहरू आर्थिक सङ्कटमा परेपछि आफ्नो बचत रकम जोखिममा परेको भन्दै बचतकर्ताहरूले निरन्तर महानगरको सहकारी विभागमा उजुरी गरेपछि महानगरले सक्रिय भूमिका लिएर रकम फिर्ता प्रक्रिया अघि बढाएको छ। महानगरपालिका सहकारी विभागले मंगलबार विभागमै सहकारी सञ्चालक र बचतकर्ताहरूलाई बोलाएर नगद फिर्ता गर्न सुरु गरेको हो। मंगलबार विभागले काठमाडौं महानगरपालिका वडा नम्बर 6 बौद्धमा सञ्चालित बुद्ध दर्शन सहकारीमा 1,50,000 भन्दा कम रकम भएका बचतकर्ताको रकम फिर्ता गरेको र 2 दिनको अवधिमा करिब 70% रकम फिर्ता गरिने र अन्य बचतकर्तालाई पनि खबर गरिएको विभागका प्रमुख ध्रुव काफ्लेले जानकारी दिनुभयो।
समय समयमा यसरी साना रकमहरू हामीले बेला बेलामा फिर्ता गर्दै आएका छौँ। त्यसलाई हामी मिलापत्रद्वारा मेलमिलाप छलफल गराउँछौँ अनि मिलापत्र गराउँछौँ। कसैलाई चाहिँ भाका राखेर कसैले चाहिँ भाका नराखिकन पनि फिर्ता गर्ने छिटफुट चलिरहेको छ। प्राय एक हप्तामा तिन चारवटा सहकारीले केही थोरै सङ्ख्याका बचतकर्तालाई फिर्ता गरिरहनु भएको छ। आज चाहिँ यो बौद्धमा भएको बुद्ध दर्शन बचत तथा ऋण सहकारी संस्थाको 1,50,000भन्दा कम बचत भएका सहकारीका बचतकर्ता सदस्यहरूलाई चाहिँ 70 लाख बराबरको रकम आज र भोलिसम्ममा बाँडिने गरी चाहिँ हामीले यहाँ समन्वय गरेका छौँ। संस्थाका सञ्चालकहरूलाई चाहिँ कारबाही सिफारिस गरेर कारबाहीको प्रक्रियामा पनि हुनुभएको हुँदाखेरि उहाँहरूको एका घर परिवारका सदस्यहरू उपस्थित भएर सहकारी संस्थाका कर्मचारीले उपस्थित भएर सहकारी विभागको समन्वयमा हामीले बचतकर्तालाई फिर्ता गरिसकेका छौँ। हामीहरू आज र भोलिको टार्गेट भनेको चाहिँ संस्थासँग भएको समन्वय बमोजिम 70 लाख हाराहारी चाहिँ फिर्ता गर्छौँ र विशेष गरी बचतकर्ताहरूलाई चाहिँ यहाँ जति गुनासो गर्नुभएको थियो, गुनासो गर्नुभएको बचतकर्तालाई पहिलो प्रायोरिटीमा गरेका छौँ भने अन्य बचतकर्तालाई हामीले खबर गरिरहेछौँ।
सहकारी विभागले बचतकर्ताहरूको रकम फिर्ता गर्ने मात्र नभई सहकारीमा ऋण लिएर गएका ऋणीहरूबाट रकम उठाउनका लागि पनि कार्यक्रम ल्याएको र सहकारीको ऋण नतिर्नेलाई महानगरबाट दिने सेवा सुविधा समेत रोक्न सक्ने गरी योजना बनाइरहेको काफ्ले बताउनुहुन्छ।
1,50,000भन्दा बढी रकम भएका त्यसका सदस्यहरूलाई चाहिँ यसपछि क्रमशः ऋण पनि सँगसँगै उठाइदिने र बचत पनि फिर्ता गर्ने गरेको योजना बनाइएको छ। अब ऋण उठाउने प्रयोजनको लागि सहकारी संस्थासँग अरू संस्थासँग जस्तै यस संस्थासँग पनि समन्वय गरिएको छ। ऋणीहरूलाई चाहिँ जानकारी दिने, उनीहरूलाई मौका दिने, नभए कारवाही सिफारिस गर्ने सम्मको हो। जस्तै सङ्घ सरकारले कालो सूचीमै राखेर सर्भिसै रोक्ने गरेको ल्याइसकेको हुँदा हामी पनि निकट भविष्यमा त्यस्ता ऋणीहरूलाई चाहिँ ब्ल्याकलिस्टेड गर्छौँ र महानगरको सर्भिस चाहिँ उहाँहरूलाई चाहिँ ऋण तिर्नु भएन भने त्यसरी नै बन्देज पनि गर्दै जानेछौँ। तर पहिलो प्रायोरिटी हामी ऋण तिर्ने उहाँहरूलाई भाका उपयुक्त समय पनि उपलब्ध गराउँछौँ र किस्ताबन्दीमा तिर्ने फेसिलिटी पनि उपलब्ध गराउँछौँ। र यसरी क्रमशः चाहिँ सहकारी संस्था, बचतकर्ता, ऋणी र सहकारी बिचमा बस्ने र छलफल र मेलमिलाप गराएर क्रमशः गरिरहेछौँ।
सहकारी विभागको समन्वयमा सहकारीमा बचत गर्नुभएका बचतकर्ताहरूको 1,50,000 सम्मको रकम फिर्ता आफूहरूले गरिरहेको, यसलाई निरन्तर गर्दै सबैको रकम फिर्ता गर्ने सहकारीका प्रतिनिधि पेमा छोटी शेर्पाको भनाइ छ।
उहाँहरूको समस्यालाई बुझेर पनि हाम्रो बुद्ध दर्शन सहकारी संस्थाले चाहिँ अहिले त्यो रकमहरू उपलब्ध गराइराखेको छ उहाँहरूलाई होइन। आज पनि हामीले त्यस्तै 50 जना जति मान्छे आउनुहुन्छ होला भनेर त्यो अनुसारले हामी आएका थियौँ, तर यहाँनिर 50 जना चाहिँ आइपुगेको छैन। अहिलेसम्म 29 जना मान्छे आउनुभयो होइन। जम्मा अब 9-10 लाख पैसा लगेर गइसक्नुभयो उहाँहरूले। अनि अब यसरी नै कसरी सहज हुन्छ उहाँहरूलाई, बचतकर्ताहरूलाई कसरी सहज हुन्छ त्यो अनुसारले फेरि अर्को सूचनामा कहिले पैसा बाँड्नुहुन्छ संस्थाबाट होइन, फेरि अर्को सूचना निकाल्नेछौँ। अनि त्यसपछि उहाँहरूको बचत निरन्तर रूपमा पाउँदै जानुहुनेछ।
महानगरपालिकाको सहकारी विभाग, सहकारी सञ्चालक र बचतकर्ताहरू समेतको रोहबरमा भएको सम्झौता अनुरूप बुद्ध दर्शन सहकारीमा बचतकर्ताहरूलाई 1,50,000 सम्मको रकम फिर्ता गरिएको सहकारी विभागका मदन कृष्ण गुरागाई बताउनुहुन्छ।
काठमाडौं महानगरपालिका सहकारी विभाग र यो समस्याग्रस्त सहकारीका सञ्चालकहरूबीच वार्ता समन्वय गरेर चाहिँ हामीले अहिले यो आज चाहिँ हामीले बुद्ध दर्शन सहकारीमा बचत भएका बचतकर्ताको 1,50,000 भन्दा तलको रकम आज हामीले लगभग 60-65 जनालाई बाँड्ने योजनामा अहिलेसम्म हामीले 31 जनालाई बाँडिसक्यौँ। अब सहकारी विभागमा चाहिँ समन्वय भएअनुसार सहकारी सञ्चालक र सहकारी विभागका विभागीय प्रमुखहरू, सहकारीका कर्मचारीहरूसँग जुन एउटा सम्झौता हुन्छ, सम्झौता अनुसारको रकम चाहिँ अब हामीले बाँड्दै जानेछौँ।
महानगरले बचतकर्ताको फिर्ता हुन नसकिरहेको रकम फिर्ता गरिदिन थालेपछि बचतकर्ताहरू निकै नै खुसी देखिएका छन्। विगत केही वर्षदेखि देशभरका धेरै सहकारी संस्थाहरूमा आर्थिक अनियमितता, कमजोर व्यवस्थापन तथा अपारदर्शी लगानीका कारण समस्या देखिँदै आएको थियो। विशेष गरी सर्वसाधारण नागरिकले जीवनभरको कमाई, वैदेशिक रोजगारबाट ल्याएको रकम, पेन्सन, निवृत्ति भरण तथा दैनिक ज्यालाबाट जोगाएर राखेको रकम सहकारीमा जम्मा गरेका थिए। बचतकर्ताले बचत गरेको रकम सहकारी संस्थाले बचतकर्तालाई रकम फिर्ता गर्न नसकेपछि सयौं उजुरीहरू महानगरको सहकारी विभागमा परेको थियो। यही अवस्थालाई मध्यनजर गर्दै काठमाडौं महानगरपालिकाको सहकारी विभागले समस्यामा परेका सहकारीका सञ्चालक तथा जिम्मेवार पदाधिकारीहरूलाई कार्यालयमा बोलाएर पीडित बचतकर्ताहरूलाई रकम फिर्ता गर्न पहल सुरु गरेको हो। महानगरले रकम फिर्ताको पहिलो चरणमा बचतकर्ताको धेरै गुनासो परेको सहकारीबाट नै सुरुवात गरेको छ। सम्बन्धित सहकारीका सञ्चालकसँग छलफल गरेर रकम व्यवस्थापन गर्न निर्देशन दिएको र त्यसपछि महानगरपालिकाले मंगलबारबाट रकम फिर्ता कार्यान्वयन पनि सुरु गरेको छ। महानगरको यो पहलपछि सहकारीमा बचत गरेका धेरै नागरिक आफ्नो रकम फिर्ता पाउने आशामा महानगर कार्यालय पुग्न थालेका छन्। कतिपय पीडितले लामो समयदेखि आफ्नो रकम फिर्ता पाउन नसकेको भन्दै अब केही राहत महसुस भएको बताएका छन्। काठमाडौं महानगरपालिकाले सुरु गरेको यो अभियानले सहकारी पीडितहरूमा केही राहतको अनुभूति गराएको छ। अब यो प्रक्रिया कति प्रभावकारी रूपमा अगाडि बढ्छ र कति बचतकर्ताले आफ्नो रकम फिर्ता पाउँछन् भन्ने विषयलाई धेरैले चासोका साथ हेरिरहेका छन्।